स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, झापामा अझै मेडिकल माफियाहरू सक्रिय भएको पाइएको छ। गत असारमा हामीले झापाका डाक्टरदेखि मेडिकल हलसम्मको अनुगमन गरेका थियौँ र बिरामीलाई भारतको सिक्किम पठाउन यस्ता गिरोह सक्रिय भएको बारे पावर न्युज प्रसारण गरेका थियौँ। त्यसपछि केही सुधार त देखिएको छ, तर अपेक्षा गरे अनुसारको सुधार अझै भइसकेको छैन। यसअघि झापामा जम्मा 123वटा मात्र निजी स्वास्थ्य संस्थाहरू देखिएको थियो, तर हाम्रो अनुगमनपछि यो बढेर 139वटा दर्ता र नवीकरण भएका छन्। यसले देखाउँछ कि सुधारको सुरुवात भए पनि अझै माफियाको जालो च्यातिन सकेको छैन, जसको फलोअप आजको पावर न्युज गर्दैछ। यो हेर्नुहोस्।
झापामा स्वास्थ्य क्षेत्रमा बढेको विकृति रोक्न सम्बन्धित निकायहरूले चासो देखाएपछि स्वास्थ्य क्षेत्रमा सुधारको संकेत देखिएको छ। सम्बन्धित निकायहरूले निरन्तर अनुगमन र निगरानी बढाएपछि निजी स्वास्थ्य संस्थाहरू दर्ता र नवीकरण हुने मात्र होइन, सेवामा समेत सुधार गर्दै आएका छन्। जिल्लामा सञ्चालित 2500सम्मका अस्पताल र स्वास्थ्य संस्थाको दर्ता, नवीकरण, अनुगमन गर्ने तथा नियमन गर्ने निकाय जिल्ला जनस्वास्थ्य कार्यालयले अघिल्ला आर्थिक वर्षहरूमा स्वास्थ्य क्षेत्रमा अनुगमन र प्रगति विवरण व्यवस्थित गर्ने गरेको थिएन। अघिल्लो आर्थिक वर्षहरूमा झापामा कति अस्पताल तथा स्वास्थ्य संस्था थिए र कतिपटक अनुगमन भएका छन् भन्ने तथ्याङ्क भेट्न कार्यालयकै कर्मचारीहरूलाई मुस्किल पर्ने गर्दथ्यो, जसबाट स्वास्थ्य संस्थाहरूको नियमन नभएको प्रश्न हुने गर्दथ्यो, जसकारण झापामा स्वास्थ्य संस्थामा विकृति समेत बढेको थियो। तर यस आर्थिक वर्ष लागे यता जनस्वास्थ्य कार्यालयले स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित र विकृतिको अन्त्य गर्ने प्रयास थालेको छ। झापामा स्वास्थ्य क्षेत्रमा व्यापक विकृति देखिएको सार्वजनिक भएपछि निरन्तर अनुगमन हुन थालेको थियो। सम्बन्धित निकायहरूले अनुगमन गर्न थालेपछि दर्ता र नवीकरण नै नगरी सञ्चालन भएका स्वास्थ्य संस्थाहरू धमाधम दर्ता र नवीकरण हुन थालेका छन्। यसअघि झापामा जम्मा 123वटा मात्र निजी स्वास्थ्य संस्थाहरू रहेकोमा चालु आर्थिक वर्षको माघसम्ममा मात्र 149वटा स्वास्थ्य संस्थाहरू दर्ता र नवीकरण भएका छन्, जसको कारण निरन्तर अनुगमन र स्वास्थ्य संस्थामाथि सम्बन्धित निकायले गरेको निगरानी नै भएको जिल्ला जनस्वास्थ्य कार्यालय झापाका ल्याब टेक्निसियन तथा अनुगमनकर्ता रामप्रसाद शाहले बताए।
यस आर्थिक वर्ष र पहिलोको आर्थिक गत आर्थिक वर्षको पनि सबै फाइलहरूलाई अद्यावधि गरेर रेकर्ड बनाइयो। सँगसँगै यो आर्थिक वर्ष 73-74 आर्थिक वर्षमा को पहिलो चौमासिकमा नम्बर अफ the जम्मा स्वास्थ्य संस्था क्लिनिकहरूमा हामीले 94 93वटा जम्मा स्वास्थ्य संस्थाहरूमा दर्ता अनुगमन गरिकन नयाँ दर्ता पनि दियौँ र साथसाथै पुराना नवीकरणहरू पनि गरियौँ, जसमध्ये यो पहिलो चौमासिकको कार्यक्रम अप टु डेट छ सबै डकुमेन्टहरू कागजातहरू। र सँगसँगै अब यो दोस्रो चौमासिक मङ्सिरदेखि हामीले अहिलेसम्म हाम्रो जिल्ला जनस्वास्थ्य कार्यालयमा जम्मा फाइलहरू 56वटा दर्ता भएको छ, जसमध्ये 56मा नयाँ पनि छ, नवीकरण पनि छ, प्लस नयाँ दर्ताको लागि पनि निवेदन हालेको छ। जसमध्ये हामीले अब आजकै दिनमा हामी 20 जनालाई नवीकरण गर्दैछौँ, 20टा स्वास्थ्य संस्थाहरूलाई। बाँकीहरूलाई पनि यही एक हप्ताभित्रमा हामी जुन जति फाइल छौँ त्यसलाई पनि नयाँ दर्ता हामी सक्छौँ। त्यो जति अनुगमन गरियो हामी त्यो बिचमा असारको समयमा अर्थात् आर्थिक वर्ष 72-73मा त्यो सबै जानकारी हामी जिल्ला प्रशासन कार्यालयले दिएकै छौँ लिखित रूपमा र त्यसको फिडब्याकसहित हामी पठाउँदैछौँ। जति अनुगमन गर्छौँ त्यसको रिपोर्ट हामी जिल्ला प्रशासनमा गइराखेकै छ। र अर्को कुरा के छ भने अब त्यो बेलामा के छ भने यो अनुगमन गर्दाखेरि एउटा के चिज पाएँ भने मैले खुसी पनि लाग्यो आफूले काम गर्दा कि धेरै इम्प्रुभमेन्ट देखियो। अब जुन संस्थाहरूले असार श्रावणमा हामी अनुगमन गर्दा र अहिले फेरि पुनः जाँदाखेरि कुनै बेलामा हामी अनुगमन गर्छौँ भने त्यो संस्थामा धेरै इम्प्रुभमेन्ट पायो, के सुधारहरू पायो र गुणस्तरीय सेवाहरू पनि जनसमुदायलाई पाइराखेको जस्तो अनुभव लागिरहेछ।
आर्थिक वर्ष सुरु भए यता आकस्मिक रूपमा अनुगमन सुरु भएपछि झापामा मापदण्ड विपरीत सञ्चालित स्वास्थ्य संस्था तथा फार्मेसी ल्याबका एक दर्जन सञ्चालक कारबाहीमा परेका थिए। अनुगमन टोलीले झापामा गरेको अनुगमनमा अधिकांश स्वास्थ्य संस्थाहरू मापदण्ड विपरीत भेटिएको थियो। वर्षौंदेखि बिना दर्ता सञ्चालित केही स्वास्थ्य संस्थाहरू भने यसअघि जिल्ला जनस्वास्थ्य कार्यालयमा दर्ता भएको पाइएको छ। अनुगमनका क्रममा अधिकांश मापदण्ड विपरीत भेटिए पनि अहिले धेरैजसो स्वास्थ्य संस्थाहरू मापदण्डमा आएको र हुने गरेको विकृति पनि बन्द हुँदै गएको अनुगमनकर्ता शाहको भनाइ छ।
अब सबै स्वास्थ्य संस्था, निजी स्वास्थ्य संस्थालाई त अनुगमन गर्न सकिराखेका छैनौँ हाम्रो कार्यव्यस्तताले गर्दा पनि, र अर्को जति अहिले नयाँ दर्ता र नवीकरणको लागि फाइल आउँछ त्यो मात्रै अहिले गरिराखेका छौँ हामी। र हाम्रो के कमी कमजोरी अहिले देखियो भने हामी सबै जुन दर्तै नगरिकन पनि सञ्चालनमा रहेको छ झापा जिल्लामा, किनभने त्यतिखेर पनि मैले पाएँ र अहिले पनि म पाउँछु त्यो कुराहरू, तर ती सबैलाई अनुगमन गर्न सकेका छैनौँ हामीले। अब चाँडै नै हाकिम साहबबाट पनि अथवा कार्यालय प्रमुखबाट यो आदेश पनि भएको छ। अब सकभर यही चौमासिकभित्रमा हामी त्यो सबै अनुगमन गर्छौँ र सबै ठाउँमा पुग्छौँ। जो दर्तामा पनि छैन, सञ्चालन स्वीकृति नलिएका पनि स्वास्थ्य संस्थाहरूलाई यसमा आबद्ध गरेर चलाउने र सहमति दिने भन्ने हाम्रो कार्यक्रम र लक्ष्य राखेका छौँ। हामी धेरै स्वास्थ्य संस्थाहरू अनुगमन गरियो र गरेर कतिजनालाई बन्द पनि गरियो र उहाँहरूले प्रोप्राइटरहरूले बन्द पनि गर्नुभयो, किनभने पूर्वाधार नपुगेका स्वास्थ्य संस्थाहरू बन्द पनि भएको छ र अथवा नाम चेन्ज गरेर उसले फेरि नयाँ, उसलाई हामी पुरै सेवा चाहिँ प्रवाह गर्न बन्द गरेका छैनौँ, तर अस्पतालको नाममा क्लिनिक जस्तो राखेर पनि सेवा दिइरहेको थियो, त्यसलाई हामी अस्पताल बन्द गऱ्यौँ र उहाँलाई नै फेरि घरेलुबाट प्रक्रिया पुरा गरेर स्वास्थ्य सेवा क्लिनिकको रूपमा दर्ता गरी सञ्चालन गर्ने अनुमति।
कमिसन खानका लागि भारतीय अस्पतालहरूमा बिरामी रेफर गर्ने झापाका डाक्टरहरूमाथि छानबिन प्रक्रिया समेत थालेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय इटहरीको निर्देशनमा जिल्ला प्रशासन कार्यालय झापाले मेची अञ्चल अस्पतालका 6 सहित 19 जना डाक्टरहरूमाथि छानबिन थालेको थियो। त्यसबेला डाक्टरहरूलाई अख्तियारले जिल्ला प्रशासन मार्फत 3 दिनभित्र आफ्ना योग्यताको प्रमाणपत्र, शैक्षिक प्रमाणपत्र, आम्दानी र सम्पत्ति विवरण पेश गर्न भन्दै गोप्य पत्र काटेको थियो। डाक्टरहरूको बारेमा सोधपुछ, उनीहरूका आवश्यक कागजात सङ्कलन सहितको प्रतिवेदन प्रशासनले अख्तियारमा पेश गर्नेछ। यो प्रक्रिया अगाडि बढाउन प्रशासनले ढिला सुस्ती भने गरिरहेको छ। 6 महिना बितिसक्दा पनि अझै कतिपय डाक्टरहरूको कागजपत्र सङ्कलन भएको छैन र प्रशासनले डाक्टर बारेको प्रतिवेदन अख्तियारलाई पेश गरेको छैन। मेडिकल क्षेत्रको विकृति रोक्न चाँडोभन्दा चाँडो छानबिन गरी कारबाहीको दायरामा ल्याउन भने जरुरी छ।
दर्शकवृन्द, हामीले मेडिकल माफियाको जालोबारे पावर न्युज प्रसारण गरेपछि प्रशासनले तत्कालै अनुगमन गरेको थियो। त्यसले केही सकारात्मक नतिजा दिएको भए पनि अहिले फेरि ती शक्तिहरू जुरमुराउन थालेको देखिएको छ। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी मेडिकल माफियाको जालोबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ यो जालो च्यातियोस् र च्याति नै पर्छ।
पूर्वी नेपालमा मेडिकल माफियाहरूको बेगबेगी बढेका कारण सर्वसाधारणले चरम आर्थिक अत्याचार सहनु परिरहेको छ। तर स्थानीय प्रशासनले यसबारे सक्रिय भएर अनुगमन त गरेको छ, तर प्रभावकारी देखिएको छैन। त्यहाँका स्थानीय मेडिकल तथा डाक्टरहरूले भारतका अस्पताल तथा डाक्टरहरूसँग कमिसन नै लिएर नेपालका बिरामीलाई जबरजस्ती भारत रिफर गर्ने गरेको प्रमाण हामीले प्रस्तुत गरिसकेका छौँ। निजी मेडिकल वा अस्पतालहरूबाट बिरामीलाई भारतका विभिन्न अस्पतालहरूमा सिफारिस गरे बापत महिनामा लाखौं रकम कमिसन खाने गरेका माफियाहरूलाई थाहा हुनुपर्छ कि यस्तो काम गैर कानुनी हो र यसरी कमिसन खाएर भारत रिफर गर्नेहरूलाई ढिलो चाँडो कानुनी कारबाही हुनेछ। एम्बुलेन्सदेखि डाक्टरहरूसम्मलाई कमिसन आउने भएकाले कोही बिरामी भयो कि एम्बुलेन्स चालकहरू समेत भारतमा राम्रो उपचार हुन्छ भन्दै तुरुन्तै उतै लैजाने गरेकामा यस्तो धन्दा गर्नु पनि गैर कानुनी हो, किनकि कमिसनको खेलमा बिरामीमाथि चरम आर्थिक बोझ थोपर्ने काम जबरजस्त भइरहेको छ। उपचारका लागि पूर्वी नेपालबाट भारतको सिलिगुडी लैजानुको कारण नेपालमा समेत नाम कमाएका एकजना चाइनिज डाक्टर चाङ र कमिसन हो भन्छन् जानकारहरू।
एक नम्बर कुरा त पहिलादेखिको मान्छेको हाम्रो सिलगढीमा पूर्व नेपालबाट चाहिँ सिलगढीमा जाने एक दुईजना डाक्टर जस्तो चाङ जस्तो मान्छेहरूको पहिलादेखि नै उनीहरूको प्रचार प्रसार उनी काठमाडौँमा के नेपालको पूर्व नेपालमा यो धरान जस्तो ठाउँमा आएर पनि काम गरेर उनीहरूले त्यहाँ मान्छेलाई प्रभावित बनाएर गएको एउटा कुरा हो, त्यो कुरा भयो। दोस्रो कुरा चाहिँ के छ भने देशभित्र पनि उनीहरूले भने जतिको चिजहरू, जति विश्वासिलो चिजहरू अस्पतालहरू चाहिँ नभएको कारणले, जस्तो पूर्व नेपालमा अहिलेको विश्वासिलो ठाउँ भनेको पहिला कुरा हेर्ने हो भने धरान बाहेक कोही पनि थिएन, धरान र विराटनगरभन्दा बाहेक काहीँ पनि थिएन। तर त्यसमध्येमा पनि के छ भने इलाम, झापा, इलाम, माथि ताप्लेजुङ अनि यता भोजपुर समेतका इभन पाँचथरका बिरामीहरू चाहिँ माथिबाट पहाडबाट झरेर तराईमा उपचार गर्न आउँदाखेरि उनीहरूले त्यहाँको बस्ने स्पेसली औषधि दोकानहरू, उनी औषधि दोकानहरूसँग चाहिँ बाहिरको डाक्टर साहबहरूसँग चाहिँ रिलेसन, उनीहरूको चाहिँ एक किसिमको भनौँ न नेगोसिएटको हिसाबले उनीहरूले त्यो बिरामीहरूलाई त्यसरी पठाउने गर्ने अर्को पनि फ्याक्टर छ। सिलगढीमा गएर पनि बिरामीले उपचार प्रपर उपचार गर्छ भन्ने कुरा चाहिँ छैन त्यहाँनिर। त्यहाँ गएपछि धेरै किसिमको उनीहरूले मतलब नचाहिँदो खर्चहरू गर्नुपर्ने र नचाहिने ठाउँमा गएर चाहिँ जे पाए त्यो उपचार गरेको पनि रिपोर्टहरू छन् होइन। र अब सर्टेन ठाउँमा गयो भने कति राम्रो छन् होला, अब एउटा कुरा अनि त्यो पनि हो। अब अर्को पनि कुरा हाम्रो मान्छेको अलिकता अशिक्षाको कारण पनि भन्छु म, किनभने हामीले जे पनि अहिले जाने भनेको धेरै जसो हामीले जे दुखे पनि नसा दुख्यो भन्ने चलन छ। नसा दुख्यो भने चाहिँ नसाको डाक्टरलाई देखाउने भन्ने हाम्रो यो एक किसिमको सबैमा यो किसिमको प्रचलन छ भनौँ न। त्यो कारणले गर्दाखेरि अब सिलगढी चाहिँ त्यहाँ पहिलादेखि चाङ, डाक्टर चाङकै नामै लिउँ न होइन, डाक्टर चाङ चाहिँ उहाँदेखि नेपाललाई पहिलादेखि नेपालीहरूलाई त्यो चाइनिज डाक्टर भए पनि नेपालीहरूलाई प्रभाव पारिराखेको हुनाले जो मान्छे पनि मुटु दुख्यो पेटै दुख्यो भने पनि उसले एकचोटि नसा देखाउने भने त्यो मान्छेमा पुग्ने प्रचलन त्यहाँ देखिरहेको छ। र त्यहाँ गएपछि अन्नेसेसरी इन्भेस्टिगेसनहरू गरेर उहाँहरूमाथि चाहिँ त्यो किसिमको भइरहेको छ। कतिजना डाक्टर साहबहरूको चाहिँ आफ्नो रिक्सा छ, बसबाट झर्नु पाएको छैन, त्यो रिक्साले पुर्याइदिन्छ उहाँनिर। मेरै अनुभवको कुरा गर्न चाहन्छु म होइन, त्यस्ता खालका पनि छन्। भनेपछि अब त्यो त नेचुरल, त्यो झन् ठुलो रकम जाने, त्यहाँ गएर अपरेसनहरू गर्नुपर्ने बिरामीको लागि त उनीहरूको लागि त ठुलो कुरा भइगयो।
नेपालको अन्य क्षेत्र जस्तै स्वास्थ्य उपचारको क्षेत्रमा समेत दलाली गर्ने प्रवृत्ति बढिरहेको छ। पूर्वी नेपालको झापा, इलाम, पाँचथर र ताप्लेजुङ लगायतका जिल्लामा बिरामीहरू उपचार खोज्दै झापाका अस्पतालहरूमा पुग्ने गरेका छन्। तर तिनीहरूलाई नेपालमा राम्रो उपचार हुन सक्दैन भन्दै कतिपय एम्बुलेन्स चालकहरूले नै भारतका अस्पतालहरू पुर्याउँछन् भने कतिपय डाक्टरहरूले नै रिफर गरेर भारतको अस्पताल पुर्याउने गरेको डरलाग्दो तथ्य छ। झापामा कतिपय डाक्टर, क्लिनिक र अस्पतालहरू यस्ता छन् जसलाई भारतीय अस्पतालले खुलेआम कमिसन दिइरहेका छन्। उपचारका लागि आएका बिरामीलाई भारत पठाउने नियतबाट प्रेरित भएर नै यस्ता अस्पतालहरू खुलेका छन्, जसको न त दर्ता छ न त तिनीहरूमाथि निगरानी नै भएको देखिन्छ। भारतका अस्पतालहरूले डाक्टरदेखि चालकहरूसम्मलाई आफ्नो कब्जामा लिएका छन्। भारतीय अस्पतालहरूले नेपाली बिरामीबाट चर्को रकम असुलेर नेपालका डाक्टर, स्वास्थ्यकर्मी र एम्बुलेन्स चालकहरूसम्मलाई पोस्ने गरेका छन् र यो प्रवृत्तिबाट आजित यहाँका नागरिक स्वयं अग्रसर भएका छन्।
वर्षौँदेखि यो मेडिकल क्षेत्रमा एक प्रकारको विकृति विसङ्गति थियो र नेपालीहरूले, हामी नेपाली झापा, इलाम र सुदूरपूर्व क्षेत्रमा रहेका सम्पूर्ण मानिसहरूले चाहिँ एकदमै दुःख शास्ति भोग्नु परेको थियो र डाक्टरले चाहिँ विभिन्न मेडिकलहरूमा सिलगढी लगायत भारतका मेडिकलहरूमा चाहिँ सिफारिस गरेको जुन हिजो न्युज 24 टेलिभिजनको पावर न्युजमा हेऱ्यौँ र यसले चाहिँ एकदमै यो न्युजले चाहिँ निकै नै हामीलाई एकदमै दुःख पनि बनाएको छ। र म पनि पारी सिलगढी कुनै बजारको काममा जाँदाखेरि धेरै मानिसहरू चाहिँ सिलगढी पानीट्याङ्की धेरैभन्दा धेरै चाहिँ यो स्वास्थ्य क्षेत्रको गतिविधिको लागि चाहिँ पारी जाने गरेका छन् र यसमा चाहिँ सम्बन्धित निकायले चाहिँ नेपालका सम्बन्धित निकायहरूले चाहिँ यस्ता मेडिकलहरू जसले चाहिँ पारी चाहिँ कमिसनको नाममा सिफारिस गर्छन् विभिन्न डाक्टरहरूलाई कारवाही गरोस् भन्ने चाहिँ म कामना गर्छु।
त्यसरी इन्डिया धेरै बिरामीहरूलाई इन्डिया पठाउँदाखेरि नेपाललाई, हाम्रो देशलाई धेरै नै घाटा भएको छ, देशको अर्थतन्त्रमा हानि पुगेको छ। यसलाई रोक्नको लागि नेपाल सरकार अथवा सम्बन्धित निकायहरूले यसको खोजी नीति र निगरानी गर्न जरुरी छ।
मलाई चाहिँ होइन वास्तवमा इन्डियामा गएर चाहिँ गलत जति मलाई चाहिँ गलत जस्तै लाग्छ, किनभने हामी चाहिँ नेपालमा चाहिँ सबै थोकहरू चाहिँ अलिक आफ्नै भनौँ न रिस्कमा चाहिँ गर्न सक्छौँ। यो चाहिँ होइन हाम्रो यो नेपाल सरकारबाट नै यो चाहिँ होइन अब यो चाहिँ बाहिरकोलाई चाहिँ अलिकति रोक्नुपर्छ जस्तो लाग्छ मलाई।
मेडिकल माफियाहरू हाबी भएकै कारण नेपालमा गुणस्तरीय स्वास्थ्य सेवा हुँदाहुँदै पनि कमिसनको चक्करमा बिरामीहरूलाई भारतको महँगो सुविधा लिन बाध्य पारिएको छ। यस्तो प्रवृत्तिका कारण एकातर्फ बिरामीहरू ठगिएका छन्, अर्कोतर्फ देशको धन नै विदेश गइरहेको छ। यस्तो प्रवृत्ति रोक्न सबभन्दा पहिला बिरामी र तिनका आफन्त नै सचेत हुनुपर्ने डाक्टरहरूको सुझाव छ।
हामीले चाहिँ गएर भारतमा गएर हाम्रो पैसा खर्च गरिरहेका छौँ। ठुलो मात्रामा चाहिँ भारु इन्डियन करेन्सिजहरू नेपालीहरूले अर्बौँ रुपियाँहरू भारतमा गएर खर्च गरिरहेका छन् र जुन कुराले गर्दाखेरि हामीलाई आर्थिक भार परिरहेको छ। हाम्रो यत्रो भूकम्पले त्रसित भएको देशमा आर्थिक कमजोरीका कारणले गर्दाखेरि देशले चाहिँ ठुलो धनराशिहरू गुमाउनु परिरहेको छ र त्यसलाई हामीले चाहिँ कम पार्नलाई चाहिँ हरेक मान्छेहरूले चाहिँ यसको लागि चाहिँ सहयोग गर्नु जरुरी हुन्छ। अर्बौँ रुपियाँहरू चाहिँ भारत रुपियाँ हामीले भारतमा गएर खर्च गर्नुभन्दा त्योभन्दा धेरै कममा नेपाली पैसा खर्च गरेर चाहिँ हामीले त्यही सुविधा पाइरहेका छौँ भने हामीले यहाँ किन नगर्ने र त्यो कुरामा हामी सबैले विचार गर्नुपर्ने।
हाम्रो सोचमै यस्तो छ कि होइन बाहिरको चिज राम्रो, हाम्रो चिज नराम्रो, त्यो पक्का पनि होइन। म भन्छु भने अहिले जुन सेवा हाम्रो अस्पतालले पूर्वको जनसङ्ख्या या पूर्वको बिरामीहरूलाई दिइरहेछ त्यो भन्ने हो भने भारतको धेरैजसो ठाउँमा यो सेवा अहिले पनि उपलब्ध छैन। तर हामी यस्तो ठुलो अस्पतालमा भएको सेवा नलिएर पारी गएर एउटा फुटपाथ जस्तो अस्पतालमा गएर हामी सेवा लिन्छौँ। अब त्यो कतिको जायज छ त? त्यति मात्र होइन, सेवा मात्र होइन, यहाँ घर बसेर हामी सेवा लिन्छौँ, घरको खाना खाएर लिन्छौँ। त्यही तपाईँ कुनै बाहिर जाँदाखेरि कति धक्का खानुपर्छ मान्छेले, डाक्टर भेटिँदैन, मान्छेले हेपाई खानुपर्छ, अनि फेरि फाइनेन्सियल या आर्थिक कुरा लिने हो भने पनि यसको चौबर 4 गुणा बढी पर्छ।
कमिसनखोर अस्पताल, मेडिकल सेन्टर र डाक्टरहरूका कारण झापामा रहेका राम्रा स्वास्थ्य संस्थाहरू समेत बदनाम हुँदै गएका छन् भने उपचारको नाममा दैनिक लाखौं रुपियाँ रकम भारततर्फ गइरहेको डरलाग्दो तथ्याङ्क छ। यसबाट देश र जनता दुवैलाई घात भइरहेको छ र झापाका यस्ता मुठीभर कमिसनखोर मेडिकल माफियाहरू विरुद्ध सुरु गरिएको कारबाहीलाई निष्कर्षमा पुर्याउन जरुरी छ। प्रशासनकै आँखा अगाडि यस्तो गैरकानुनी धन्दा चलिरहेको छ र प्रशासनले अनुगमन गरेर केही त सुधार गरेको छ, त सुधारको प्रक्रिया निकै सुस्त गतिमा अघि बढेको देखिएको छ। त्यसैले सुरु गरिएको अनुगमनलाई अझै प्रभावकारी बनाउँदै कमिसनकै लागि काम गर्ने डाक्टरहरूको पहिचान गरी कारबाही गरिनुपर्छ।
दर्शकवृन्द, मेडिकल माफियाको जालो अझै बाँकी छ र प्रशासनले अझै नियमन गर्न जरुरी देखिएको छ। हाम्रो पहलपछि भएको अनुगमनले मेडिकल माफियाको जालोलाई च्यात्न सफल भए पनि यो जालो फेरि सक्रिय हुनु निकै दुखद सत्य हो हाम्रा लागि। त्यसैले प्रशासन चनाखो बनोस् र मेडिकल माफियाको जालोलाई च्यातेर जनतालाई भर पर्दो र स्वदेशमै उपचार हुने वातावरण तयार गरोस्। र यति नै आजको पावर न्युज। रिपोर्टिङका लागि झापा स्थित टिभी जर्नलिस्ट राजु पौडेललाई धन्यवाद र थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।